चारुमती स्तूप चाबेलको। चाबेल चोकको व्यस्तता, सधैँ व्यस्त हुने जामको जाम चाबेल चोक। जय गणेश, श्री गणेशाय नमः। पशुपति मित्र माविको यस्तो खुल्ला दामी बनाएको छ। जसले पहिला देख्नु भएको थियो यहाँ एकदमै साँघुरो थियो हिँड्नु आवत जावत गर्नु, यहाँ अहिले यस्तो दामी बनाएको छ। यसको लागि काठमाडौँ महानगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। यस्तो राम्रो बनाएको छ यहाँको फुटपाथ अहिले। बिल तिरिसक्यो। अब गणेशस्थानको तरकारी बजार यता। Hello Kenshin, welcome to motherland हो। केन्सिन कुन ठाउँमा छ हौ अहिले? जापान टोकियोमा हो कि नेपाल काठमाडौँमा हो? जाडोमा खान एकदमै दामी हुन्छ, मिठो। चाबेल चोकको व्यस्तता, सधैँ व्यस्त हुने जामको जाम चाबेल चोक। सधैँ व्यस्त चाबेल चोक चाहिँ ल हेर्नुहोस्, मध्ये 12 बजे पनि व्यस्त छ चाबेल चोक। यो आकाशे पुल बनेपछि चाहिँ बाटो क्रस गर्नु एकदमै सजिलो छ। टक्क पुलमा बसेर रमित हेर्दै घाम ताप्नु मजा हुन्छ। चाबेलको आकाशे पुलमा बसेर घाम ताप्दै रमित हेर्नु चाहिँ दामी हुन्छ है जाडोमा। यो पनि व्यस्त छ चाबेल चोक। बत्तीको व्यस्त हो। यहाँबाट चाहिँ गणेशस्थान मन्दिर जान सकिन्छ, यहाँबाट गणेश मन्दिर पुगिन्छ। यहाँबाट चाहिँ सानो मन्दिर छ, टक्क हेर्छ यो। यताबाट चाहिँ गणेशस्थान गइन्छ। कुवाको संरक्षण गरिएको छ यहाँ। यहाँको कुवाको चाहिँ संरक्षण निर्माण हुँदैछ यसरी। मर्मत सम्भार भइरहेछ यहाँको चाहिँ। यहाँ कुवा थियो पुरा ढुङ्गे धारा, त्यहाँबाट चाहिँ अब यहाँ गणेशस्थान गइन्छ। जय गणेश, श्री गणेशाय नमः। चाबेलको गणेश मन्दिर हो यो चाहिँ। यस्तो छ यहाँ ट्याक्क। घन्टा सन्टा बजाउँ यहाँ, घन्टी छैन। श्री गणेशाय नमः। यस्तो छ यहाँको माहौल। यहाँबाट निस्केर चाहिँ बत्तीको बिल तिर्नु जानुपर्ने छ म। यहाँबाट सिधै उता गयो भने चाहिँ भत्किएको पुल जान सकिन्छ। बिजुली अफिस चाहिँ चाबेलको यहाँनिर छ, यतापट्टि। बत्तीको पैसा तिर्ने ठाउँ पनि यहीँ हो, यहाँ जानुपर्ने छ। यहाँनिर चाहिँ नेपाल विद्युत प्राधिकरण नेपाल वाणिज्य वितरण केन्द्र चाबेलको लेखेको छ। अफिस चाहिँ यहाँ छ, बिजुली अफिस चाबेलको पनि मन्दिर रहेछ। यहाँ के लेखेको छ? 60 दिनभन्दा बढीको महसुल बाँकी नराखौँ, विद्युत लाइन विच्छेद हुनबाट बचाउँ भनेर। बिल पनि तिरिसक्यो। यो चाहिँ अनलाइन पेमेन्टले गर्दा खाली हुन्छ काउन्टर जस्तो। बिल पनि तिरिसक्यो।
अब निस्किनुपर्छ। बिल तिरिसक्यो। अब गणेशस्थानको तरकारी बजार यता, यो चाहिँ गणेशस्थानको तरकारी बजार हो। यो चाहिँ गणेश मन्दिर। ब्याक टु घन्टी पनि फाटेछ। यस्तो छ गणेश मन्दिर। श्री गणेशाय नमः, श्री गणेशाय नमः, श्री गणेशाय नमः, श्री गणेशाय नमः। र निस्किने गणेश मन्दिरको यो माथि चाहिँ परेवा कम्ती छैन है। यो बिजुलीको तारभरि टक्क परेवा परेवा छ। मान्छेलाई वृष्टि पनि गरिदिन्छ यसले बेला बेलामा। यहाँ चाबेलको गणेश मन्दिरको ट्याक्कै माथि फुलमा रहेछ यता चाहिँ। यस्तो चाहिँ के मर्मत हुँदो रहेछ यहाँ, के हो के हो यस्तो रेस्टुरेन्ट रहेछ। के बनाउनु लागेको रहेछ यहाँ? चारुमती स्तूपा यो चाहिँ चाबेलको चारुमती स्तूपा यहाँ चाहिँ नजिकै। चारुमती स्तूपा चाबेलको आउन यस्तो चाहिँ चाबेलको चारुमती स्तूपा यो चाहिँ। साट माने घुमाउँ सब घाम तापेर बसिरहेको हुन्छ यहाँ चाहिँ। यस्तै टक्कसँगले यहाँबाट निस्किने टक्कसँगले चाबेल चोक, चाबेलको पिपलबाट यो चाहिँ। यो चाहिँ चाबेलको पशुपति मित्र मावि हो। यहाँ चाहिँ पुरा ठुलो बिल्डिङ थियो, भाडामा लगेको थियो पुरा। अहिले यस्तो राम्रो खुल्ला भएको छ यहाँ पशुपति मित्र मावि चाबेलको। यहाँ दुई तले बिल्डिङ त पुरा हिँड्नु पनि साँघुरो थियो। अहिले यो महानगरले स्कुलको विद्यार्थीलाई नै युज हुनुपर्छ भनेपछि भवन भत्केर अहिले यस्तो राम्रो भएको छ यहाँको फुटपाथी। यहाँ नभए दुई तले बिल्डिङ लगाएर पुरा भाडामा लगाएको थियो यहाँ घरै, अनि हिँड्नु आवाज जावत गर्नु नि एकदमै अप्ठ्यारो। अहिले पशुपति मित्र माविको यस्तो खुल्ला दामी बनाएको छ। जसले पहिला देख्नु भएको थियो यहाँ एकदमै साँघुरो थियो हिँड्नु आवत जावत गर्नु यहाँ, अहिले यस्तो दामी बनाएको छ। यसको लागि काठमाडौँ महानगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। यस्तो राम्रो बनाएको छ यहाँको फुटपाथ अहिले, दामी छ, यस्तो खुल्ला छ। चाबेल चोक, चाबेल चोक आकाशे पुल। लोकल लसुन कता हो साउजी? के भयो अहिले यहाँ लोकल लसुन हुन्थ्यो, कसरी भयो भएन अहिले? भेनाजु यिनीहरू आएको छ। भेनाजु नमस्कार, दर्शन हेट भेनाजु। अनि लोकल लसुन छानेको 400 रुपियाँ किलो भन्छन्, अब 350मा दिनु है आमा मलाई। हेट अरे के साह्रो महँगो भएछ त हौ लसुन, गाह्रो छ है गाह्रो। आमा फेरि मोबाइलमा व्यस्त हुन्छ। यो भेडा बाख्रा आमा व्यस्त हुनुहुन्छ अब र साउनी आमाहरू फेरि। अब म भेडा बाख्रा। काठमाडौँमा चाहिँ अझ यस्तो किसिमको फल्चा चाहिँ धेरै बनाएको छ। यो चाहिँ चाबेलको प्रतीक्षालय हो। यस्तो खालको प्रतीक्षालय धेरै बनाएको छ काठमाडौँमा। यो चाहिँ दामी छ है। Hello Kenshin, welcome to motherland हो।
Welcome to Yuvraj channel.
Welcome to Yuvraj Gurung official YouTube channel.
Thank you.
आज विशेष दिनमा, आज माघे सङ्क्रान्तिको दिन हाम्रो यहाँ केन्सिन जापानदेखि आउनु भएको छ।
यता हेर बाबु, यता। यता यता यता, ल ल
केन्सिन
आमै साइरनको नाक बोकेर आइछ टक्क गरेर हो।
कति क्युट छ हौ। सबैलाई welcome छ है त।
लाला पनि।
ल विशेष दिनमा विशेष मान्छेहरूलाई welcome है। Siren Gurung Welcome, विशेष दिनमा विशेष मान्छेलाई welcome.
Thank you.
यता हाम्रो ज्वाइँ साहबलाई पनि welcome, mister कल्याण काका,
लु यता खिच अब हाम्रो। यहाँ बसौँ, पखै पख एकछिन।
बोजू, नाति केन्सिन,
लु लु सानो
गोजाइमास
यस्तो गर, यस्तो गर।
पिकापु भनेर।
केन्सिन। केन्सिन त केमा भुल्यो हौ?
ओ ओ।
वा ल केन्सिन र हाम्रो छेमा बोजू नाति कति ह्याप्पी रहेछ हौ, कति क्युट हौ केन्सिन, साइरनको छोरा। हेलो केन्सिन, हाई गरिदेऊ, हेरिरहेको छु उसले।
अनि यो ट्याक्सको मामलामा जस्तो अब तपाईँ युनिभर्सिटी पढ्छ भने ट्याक्स तिर्नु पर्छ है, चाइनिजहरू र
हेलो केन्सिन,
के गरे?
कोरियनलाई। उनीहरूको त्यो के भन्छ, सुगली सम्झिँदा चाहिँ के सम्झिनु हजुर।
केन्सिन कुन ठाउँमा छ हौ अहिले? जापान टोकियोमा हो कि नेपाल काठमाडौँमा हो? कति क्युट हो है
अनि चाइनिजहरू चाहिँ प्रायः सबैजना चाहिँ के गर्छ भने चाहिँ जस्तो कि अब उनीहरूको ठाउँमा चाहिँ हेल्थ एक्सपेन्सेस बढी छ नि त।
केन्सिन चाहिँ अहिले खेलिरहेको छ। माघे सङ्क्रान्तिको दिन बोजू घरमा आएको छ केन्सिन, पुरा बिजी छ खेल्नमा।
अनि बिरामीहरू जति एउटा न एउटा भिजा लगायो, अनि जापान आयो, ट्रिटमेन्ट गर्यो, घर।
केन्सिन यता हेर्नुहोस् त, मोमो स्पेसल
सँगै यो
हो के हो? यता त प्लेट त खाली भयो त।
हुन्छ, बेलुका उठेको गर्छ।
आमा ज्वाइँ साहबले दिँदै हुनुहुन्छ यता।
अनि त्यसपछि 10-11।
यता चाहिँ playing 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 playing, yes, crying and playing.
तपाईँको त्यो एयरपोर्ट पनि त्यति राम्रो छैन क्या फेरि।
हजुर।
Kenshin,
छ नि
Kenshin आयो,
89वटा त एयरपोर्ट पनि भएको त्यस्तो गर्ने
हेलो केन्चिन, तुम्हारू
केन्सिन एन्ड मी
गर्ने
पिकाबु यता हेर सानो छ अन्स
प्ले गरिरहेको छ। अन गरेछौ?
पढाइ पनि हुनु पऱ्यो नि।
Welcome to Nepal Kenshin.
My property
केन्चिन।
Kenshin त कता कता हेर्नु बिचरा,
ओए केन
2 दिन पनि अडिएन। इम्पोज नम्बर भन्यो, त्यो पनि अडिएन।
कति ह्याप्पी हो।
हेर्नुहोस् है, यस्तो यस्तो कुरा नि खतम छ कि यो।
आम्मामा केन्सिन कति स्ट्रङ हौ, कति स्ट्रङ हौ, कति स्ट्रङ हौ Kenshin.
ए छ भन्नु। अब गर्न आउँछु भन्ने मान्छे आउनु गर्न दिँदैन।
दिँदैन।
Thank you, thank you भयो।
हजुर।
3 वर्ष भइसक्यो।
हिँड्नै पो खोज्छ के हो
उभिनु खोज्छ यो।
अब अहिले यसको इलेक्सनमा पनि
ल भयो दाइ, अब यो कसरी स्टप गर्नु?
भाइ? त्यसलाई पल्स।
यसलाई वान साइड गरेको जस्तो भयो।
मेन एट्र्याक्सन पोइन्ट भनेको केन्सिन अहिले।
कहाँ गुज्रीको बच्चा पुगेको जस्तो भइरहेको छ मलाई, कहाँ विदेशी बच्चा पुगेको जस्तो भइरहेको छ।
राम्रो।
दाइले खिच्नु भएको के गरेको बेलामा बोलेको
केन्सिन त कता बिजी हौ बाबा। Kenshin, Kenshin is so busy.
ल ए ल जा।
हाम गर हाम चिरिप्प
7 महिनामा एराउन्ड
अहिले पनि त्यस्तै हो।
मिल्की बार।
6वटा भिजा आइसक्यो।
आइसक्यो है।
मासु तर्सी त म खाँदैन खाँदैन।
हेलो
अहिले
वा ल केन्सिनले खायो, केन्सिनले खायो।
गुड बोय।
कति क्यानी ल।
नेपाली दाल भात चाहिँदैन क्या मलाई खासै। मलाई कहिले क्रेभ भएन क्या। मान्छे हुन्छ, म चाहिँ दाइ र एगेनमा त हुन्छ, तर म चाहिँ त्यस्तो मलाई चाहिँ फेरि मोमो चाहिँ हुन्छ।
Good boy, good boy.
मोमो चाहिँ मलाई खासै त्यस्तो कोही कोही बेला।
धमाधम मकै भुट्ने कार्य भइरहेछ यहाँ। सोलुखुम्बुको ताजा मकै जाडोमा खान एकदमै दामी हुन्छ, मिठो। त्यो भुट्यो है त मकै, मकै र भटास चिरिप्प